तपाईँको जुन हैन भाउजू चाहिँ अन्य पुरुष जो पहिला यहाँ भाइ बनाएर राख्नु भएको थियो उसँगै भाग्नुभयो भनेर तपाईँहरूले पनि भन्नुभएको छ, अहिलेसम्म कन्ट्याक्ट पनि छैन। के कारणले यो घटना घट्यो जस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ?
र सबैका श्रीमती यसरी नै हिँडिदिने हो भने अनि ती विदेशी रोजगारमा मरुभूमिमा गएर दुःख गरेको अर्थ रहने छैन र घरविहीन भएर आज जस्तै मेरो दाइ जस्तै पीडामा सबै गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यसलाई कानुनी हिसाबले कारबाही गरिनुपर्छ।
बाहिर बैठक रुममा बस्ने गर्थ्यौँ, उनीहरू चाहिँ एउटा कोठामा बस्ने गर्थे। अनि त्यस्तै हुन्थ्यो।
ती दुईवटा चाहिँ एउटा कुरा।
हजुर, एउटा कोठामा बस्थे।
दर्शकबिन, यो भिडियो हेरिसके पछाडि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोको विषयमा के भन्न मन लाग्छ कमेन्ट बक्समा आफ्नो कमेन्टहरू लेख्न नबिर्सिनु होला। दर्शकबिन, केही दिनदेखि हामीले नवलपरासी जिल्ला बर्दघाटबाट एउटा खबर प्रसारण गरिरहेका छौँ। उक्त खबर तपाईँलाई थाहा भइसकेको छ, जहाँ ऋषिराम उपाध्याय एउटा पीडित जो श्रीमतीबाट पीडित हुनुभयो, श्रीमतीले उहाँ विदेशमा बसेर कमाएको पैसा पनि सबै स्वाहा पारिदिनु भयो भने श्रीमतीले चाहिँ आफ्नो बनाएको धर्म भाइसँग बिहे गरेर जानुभयो भनेर उहाँले जुन भनिरहँदा त्यो खबर सुनिरहँदाखेरि यही क्रममा चाहिँ म जोड्न चाहन्छु, ऋषिराम उपाध्यायको भाइ अनि बुहारी हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो अनलाइन टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम नवराज उपाध्याय।
हजुरको नाम चाहिँ?
हजुर, एल्सा उपाध्याय।
अब यो जुन खबर तपाईँले प्रायः जसो अरू अरू खबरहरू तपाईँ अरू अरूको खबरहरू सुन्नुहुन्थ्यो होला, आज तपाईँकै जीवनमा तपाईँकै परिवारमा चाहिँ यो जुन किसिमको खबर तपाईँले सुन्दाखेरि चाहिँ हजुरलाई चाहिँ के कस्तो महसुस भइरहेको छ?
यो नसोचेको घटना आज घुमाइ फेरि फेरि हाम्रै घरमा परेको छ। अत्यन्त दुःखी छौँ। मेरो जेठो दाइ हुनुहुन्छ, उहाँले अत्यन्त माया गर्ने श्रीमती जसबाट आज धोका पाएर सम्पत्ति, श्रीमती, रोजगार, देश, आज आफ्नो छोरा बिमारी भएको अवस्थासम्म पुगेको अवस्था छ। यो घटना हाम्रोमा घरमा परिसक्यो, फेरि अर्को घरमा फेरि यस्ता घटनाहरू नपरुन् भन्ने चाहनासहित अत्यन्त दुःखी छौँ। यो आज सम्पत्ति विहीन बन्नु भएको छ, बिमारी छोरालाई उपचार गर्ने क्रममा हिँडिरहनु भएको छ, अत्यन्त दुःखी छौँ हामी।
तपाईँ महिला भएको हिसाबले तपाईँको जेठानीले जुन किसिमको एउटा काम गर्नुभयो होइन, आफ्नो परिवार आफ्नो समाज हुन्छ नि, समाजको रीतिरिवाजलाई नै त्यागेर चाहिँ हिँडिदिनु भयो। यति बेला चाहिँ तपाईँको जेठाजु होइन कति पीडामा हुनुहुन्छ, तपाईँहरू कति पीडामा हुनुहुन्छ भन्ने कुरा हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ, तपाईँले पनि बुझ्नुहुन्छ। के लाग्छ तपाईँ एउटा महिला भएको हिसाबले चाहिँ जुन एउटा महिलाले जुन किसिमको हरकत देखाइन् परिवारमा चाहिँ के लाग्छ यसको विषयमा चाहिँ?
नराम्रो लाग्छ, अब त्यस्तो नगरेको भए हुन्थ्यो। दाइले धेरै माया गर्नुहुन्थ्यो दिदीलाई, अब त्यस्तो गर्दा गर्दै पनि दिदीले बुझ्नु भएन, नबुझेर अब यसरी हिँड्दाखेरि त हामीलाई नराम्रो लागिरहेको नै छ। अब यस्तो घटना अरू ठाउँमा पनि नहोस्।
जस्तो हजुर, जस्तो एकजना एउटा महिलाले सम्पूर्ण कुराहरू पाउँदा पाउँदै पनि होइन, सुखी सम्पन्न परिवारमा रहँदा रहँदै पनि एकजना महिलाले त्यो डिसिसन कसरी लिन सक्छ जुन चाहिँ आफ्नो श्रीमानलाई छोड्ने, आफ्नो परिवारलाई छोड्ने, आफ्नो भएको छोरालाई छोड्ने, आफ्नो श्रीमानले जो गरेर कमाएको पैसा फेरि बेचेर अरूसँग भाग्ने, त्यो सोच्न कसरी सक्छ एउटा महिलाले?
हजुर,
तपाईँ एउटा महिला भएको हिसाबले चाहिँ अलिकति के कुराहरू थाहा हुन्छ कि पुरुषभन्दा बढी? सबै कुरा राम्रो छ त्यही।
अब त्यस्तो सोच्न त त्यति नै, अब सबै ठिकै थियो। अब त्यस्तो सोच्न त अब कसरी सोच्नु, अब कि बाहिर लागेको हुनु पर्यो है त्यस्तो सोच्नको लागि, त्यस्तो गर्नको लागि। अब त्यस्तो त अब दाइले धेरै नै माया गर्ने, यताउति गर्ने, सबै कुरा पुरा गर्नु नै भएको थियो। अब त्यस्तो कसरी सोच्नुभयो, कसरी हिँड्नुभयो, हामी पनि अचम्ममै छौँ, दुखित नै छौँ हामीहरू त्यसरी हिँड्दाखेरि।
हजुर, जस्तो हामीले विभिन्न खबरहरू प्रसारण गरिरहेका छौँ दाइ, तपाईँको जुन होइन भाउजू चाहिँ अन्य पुरुष जो पहिला यहाँ भाइ बनाएर राख्नु भएको थियो उसँगै भाग्नुभयो भनेर तपाईँहरूले पनि भन्नुभएको छ, अहिलेसम्म कन्ट्याक्ट पनि छैन। के कारणले यो घटना घट्यो जस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ?
अब यस्तो अहिले जो भाइ भन्ने पात्र, किशोर आचार्य भन्ने पात्रसित अहिले ऊ पनि फरार भएको अवस्था र भाउजू पनि नभएको अवस्थाले पक्कै पनि सँगै हुनुहुन्छ भन्ने हाम्रो आशंका हो र पक्कै पनि हुनुहुन्छ नै होइन, यसमा कुनै दुई मत छैन।
हजुर।
र यो घटना घट्नुको कारण त एक त मेरो भाउजूको कमजोरी हो, यसमा कुनै दुई मत छैन। घरका परिवारमै एउटा विश्वासको वातावरण बन्दिएन भने अब अर्कालाई दोष दिएर मात्रै अर्थ रहँदैन। भाउजूबाट एउटा घात भयो, त्यसले गर्दा पनि यो पात्र जन्मियो, यसले गर्दा हामीले अहिले यो अवस्था सिर्जना भएको छ। सँगसँगै यस्ता पात्रहरू समाजमा अहिलेको अवस्थामा प्रशस्त भेटिन्छन्, जो वैदेशिक रोजगारमा गएका श्रीमानहरू वैदेशिक रोजगारमा जाने र श्रीमतीहरू घर बसिरहेको अवस्थामा यस्ता बिगार्ने पात्रहरू समाजमा छन्। यी यस्ता पात्रले आज हाम्रो घर बिगारेका छन्, भोलि पक्कै फेरि अर्को घर पनि बिगार्ने छन्। त्यसले गर्दा यो पात्रलाई यसरी नै छोड्ने हो भने आज मेरो घरको बिग्रेको छ भने मेरो फेरि अर्को दाईको घर बिग्रिनेछ। त्यसले यस्ता पात्रलाई कुनै कडाभन्दा कडा सजाय र कानुनी दायरामा लिएर यस्ता समस्यालाई दूर गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हामी पनि अहिले नेपालकै कुरामा गर्ने भने 50 लाखभन्दा बढी वैदेशिक रोजगारमा रहेको अवस्था र सबैका श्रीमती यसरी नै हिँडिदिने हो भने अनि ती विदेशी रोजगारमा मरुभूमिमा गएर दुःख गरेको अर्थ रहने छैन र घरविहीन भएर आज जस्तै मेरो दाइ जस्तै पीडामा सबै गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यसलाई कानुनी हिसाबले कारबाही गरिनुपर्छ र मेरो दाइ अन्यायमा पर्नु भएको छ, सम्पत्तिविहीन हुनुभएको छ, उहाँले पाउनुपर्ने अधिकार पाउनुपर्छ। ठिक छ, मान्छेलाई स्वतन्त्रता छ, एकसँग चित्त बुझ्दैन अर्कोसँग मजाले बस्न पाउँछ, तर त्यो सल्लाहले सहमतिमा कानुनी प्रक्रियामा गर्न चाहन्थ्यो भने जसले पनि पाउँछ, यो स्वतन्त्रताको अधिकार छ।
कानुनी प्रक्रियामा
तर यो कसैको जिन्दगी नै बिगारेर अर्कासित हिँड्नु भनेको यो महापाप हो र यो अहिले हाम्रो घरमा पुगेका छौँ, यिनीहरूलाई हामी कुनै पनि हालतमा छोड्न सक्दैनौँ र कानुनी कारबाहीमा कसरी हुन्छ यहाँहरूको सहयोग र सम्पूर्णको साथ सल्लाहबाट कानुनी कारबाही गरेर मेरो दाइले न्याय पाउनुपर्छ भन्ने नै हाम्रो धारणा हो।
तपाईँहरूसँग एक प्रकारको रिस पनि छ, किनकि तपाईँहरू एक प्रकारको आवेगमा पनि आउनु भएको छ, किनकि तपाईँको परिवारमा यो घटना घटेको छ।
एकदम
आफ्नो परिवारमा केही किसिमको दुःख परेको होइन, परिवार चाहिँ कमजोर हुँदै गएको कसैले देख्न सक्दैन।
सक्दैन यो
जस्तो म म्याडमलाई सोध्न चाहेँ, जस्तो यो भिडियो ती व्यक्तिहरूले जो व्यक्तिहरूले गर्दा तपाईँको परिवारमा एक प्रकारको जुन खुसी थियो त्यो खुसी लुटिएको छ, ती व्यक्तिहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर,
यदि ती प्रत्यक्ष तपाईँ यहाँ तपाईँको अगाडि प्रकट भयो भने चाहिँ के भन्न चाहनुहुन्छ त क्यामेरा?
तीहरूलाई त अब सजाय दिनुपर्छ है।
तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले यदि त्यसरी भेट्नुभयो भने चाहिँ?
तपाईँ यस्तो महिलाले गर्दाखेरि हामी यस्तो महिलालाई पनि असर परिरहेको छ होइन। अब यस्तो नगरिदिनु होला, तपाईँ जस्तोले गर्दाखेरि हामी महिलालाई पनि धेरै असर परिरहेको छ भन्न चाहन्छु।
हजुर, जस्तो उहाँ त विदेशमा हुनुहुन्थ्यो, टाढा हुनुहुन्थ्यो, उहाँलाई त्यति धेरै कुराहरू थाहा छैन पनि, किनकि अब सुन्दाखेरि होइन, सुन्दा कसैले भन्दाखेरिको कुरा तपाईँले भन्नुभएको मात्रै हो।
हजुर हजुर
मात्र त्यही
तर उहाँ तपाईँ त नजिकै बस्नुहुन्छ नि होइन?
हजुर, नजिकै त हो, तर हामी बस्ने चाहिँ बर्दघाट वार्ड 4 मा बस्ने
चारमा उहाँ
जस तपाईँ नजिकै पेरिफेरीमा बस्नु भएको छ, तपाईँले कहिलेकाहीँ यहाँ यो घरमा आउनुहुन्थ्यो?
हो। हजुर, कहिलेकाहीँ आउँथेँ, कहिलेकाहीँ आउँदाखेरि केही कुरा भन्दा पनि अब ऊ चाहिँ प्रायः जसो दिउँसोमा हुन्थेन, भए पनि अब उनीहरू चाहिँ एउटा कोठामा बस्थे, म छोरालाई दाइको छोरासँग बाहिर बैठक रुममा बस्ने गर्थेँ, उनीहरू चाहिँ एउटा कोठामा बस्ने गर्थे।
त्यो बेला आउँदाखेरि केही त्यस्तो कुराहरू थाहा पाउनुभयो तपाईँले?
अनि त्यस्तै हुन्थ्यो।
ती दुइटा चाहिँ एउटा कुरा।
हजुर, एउटा कोठामा बस्थेँ। अनि दाइको छोरो र मेरो छोरोलाई कहिलेकाहीँ म दाइसँग जान्छु भन्ने गर्थ्यो बच्चाले, मेरो बच्चाले। अनि मैले यहाँ चाहिँ छुट्टीको टाइममा खानासाना खाएर मैले बच्चालाई यहाँ लिएर आउँथेँ। ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ भएको अवस्थामा है, सधैँ त मैले भेटिनँ, नभेटेको कुरा, कहिलेकाहीँ भेट्दाखेरि चाहिँ उनीहरू चाहिँ खानासाना खाएर एउटा कोठामा बस्ने गर्थे। हामी बैठक रुममा बच्चासँग टिभीहरू हेरेर 2-3 घन्टाको बस्ने टाइममा बसेर जाँदाखेरि चाहिँ तिनीहरूसँगै नै हुन्थे।
ए भनेपछि तिनीहरूको सम्बन्ध चाहिँ हामीले देख्दाखेरि सम्बन्ध दिदीभाइको सम्बन्ध, तर तिनीहरू 24 घन्टा एउटा कोठामा बस्थे।
हजुर, सम्बन्ध चाहिँ हामीले देख्दा चाहिँ त्यसरी हजुर देख्दाखेरि हजुर उता गाउँतिर पनि भाडामा बस्नुहुन्थ्यो। बस्दाखेरि पनि कसैलाई फुपूको छोरा, कसैलाई सानीमाको छोरा, मेरो आन्टीको छोरा, मेरो यस्तो उस्तो भन्ने चाहिँ परिचय दिनुहुन्थ्यो सबैलाई। त्यस्तै गरेर दिने यताउति गर्ने गर्नुहुन्थ्यो, भाइ नै हो भन्नुहुन्थ्यो। अब अहिले यस्तो रहेछ भन्ने थाहा पाइएको छ।
तपाईँको छोरा चाहिँ कति वर्षको हुनुभयो?
मेरो छोरा चाहिँ 6 वर्षको भयो।
जस्तो यहाँ जुन बाबु हुनुहुन्छ 14 वर्षको होइन, उहाँसँग दुइटा त कुराकानी मिल्छ होला, कहिलेकाहीँ पठाउनुहुन्थ्यो होला, मतलब तपाईँ छुट्टै पठाउनुहुन्थेन?
हजुर, 14 वर्षको बच्चा। के पठाउनु नै 6 वर्षको बच्चा नै, सानो छ नि बच्चा, 6 वर्षको बच्चा छ।
ए
कहिलेकाहीँ म शनिबारको टाइममा बिहान खानासाना खाएर यहीँ लिएर आउँथेँ बच्चालाई।
ए हजुर, तपाईँ पनि सँगसँगै आउनुहुन्थ्यो?
यहाँ लिएर आउँदाखेरि हजुर सँगसँगै आउँथेँ। सानो छ नि बच्चा त, 6 वर्षको बच्चा हो। कहिलेकाहीँ सँगै लिएर आएर उसँग खेल्न खोज्थ्यो बच्चा। अनि खेलिँदाखेरि चाहिँ ती बैठक रुममा हामी बस्थ्यौँ। अनि उनीहरू चाहिँ एउटा कोठामा काम छ भनेर एउटा कोठामा बस्ने गर्थे चुक्कु लगाएर। त्यस्तो चाहिँ हजुर
उनीहरूको व्यवहार हेर्दाखेरि चाहिँ एउटा दिदी बहिनीको व्यवहार थिएन।
थिएन भनौँ। हजुर त्यस्तो।
हजुर, त्यो बेला तपाईँलाई जब त्यो मनमा कुरा खेल्यो, त्यो खेल्दाखेरि चाहिँ तपाईँले कसैलाई भन्नु भएन?
हजुर,
जस्तो तपाईँको श्रीमानलाई, जस्तो यहाँको हजुर।
श्रीमानलाई चाहिँ भन्ने गर्थेँ मैले, श्रीमानलाई यस्तो यस्तो छ भन्दाखेरि चाहिँ अब त्यस्तो होइन होला भन्नुहुन्थ्यो उहाँले पनि। अब देख्दाखेरि त राम्रै देखिने, बाहिर चाहिँ मेरो भाइ नै हो भन्ने गर्नुहुन्थ्यो। व्यवहार पनि त्यस्तो अब यताउति हुन्थेन। अब देख्दाखेरि त राम्रै नै भन्नु पऱ्यो। हामीले दाइलाई पनि भन्थ्यौँ, त्यो दाइले पनि राम्रै छ, ठिकै छ, त्यस्तो होइन भाइ हो भन्नुहुन्थ्यो दाइले पनि। अब त्यस्तो भाइ दिदी भाइको नै व्यवहार गर्नुहुन्थ्यो यताउति गर्दाखेरि। त्यस्तो चाहिँ बाहिर देखिनँ, अहिले आएर बल्ल अब बुझियो।
जस्तो कि अब त्यो जुन भाइ भनाउँदोको पनि बिहे यहीँबाट गर्नुभएको थियो, गरिदिनु भएको थियो होइन, तपाईँको के अरे जेठानीले चाहिँ त्यो जुन अर्को पनि एकदम पीडित लाग्यो मलाई चाहिँ, जसले चाहिँ अब जोसँग जानुभयो तपाईँको जेठानी, उहाँको पनि उतातिर श्रीमती हुनुहुन्थ्यो, उहाँ पनि एकदम पीडित हुनुहुन्छ।
हजुर हजुर, जेठानीले हजुर हजुर हजुर, श्रीमती हजुर हजुर
अहिले उहाँहरूको सम्बन्ध छैन पनि भन्नुभयो, रेकर्ड पनि हामीले दर्शकहरूमा आज प्रस्तुत गरिसकेका छौँ।
हजुर।
विवाह हुँदाखेरि तपाईँ यहाँ आउनुभएको थियो कि थिएन त्यो दुइटा?
बिहा भएको भन्दा पनि बिहा भइसकेपछि 3-4 दिनपछि भनौँ न, 3-4 दिन 4-5 दिनपछि चाहिँ दिदीले बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ आएको। त्यतिखेर आउँदाखेरि चाहिँ तिनीहरू दुईजना सँगै थिए घरमै। सँगै हुँदा चाहिँ अनि म आएको 1-1.5 घन्टापछि चाहिँ दुल्हन फर्काउन भनेर गए उनीहरू चाहिँ। त्यसपछि चाहिँ थाहा भएन है। त्यसपछि चाहिँ अनि 1-1.5 घन्टा बसेर म पनि गएँ घरतिर।
हजुर।
त्यतिखेरको चाहिँ अब थाहा भएन।
अहिले चाहिँ उतातिरको श्रीमती, जो उहाँको श्रीमती होइन, तपाईँको जेठानीसँग जो जानुभएको छ उहाँको श्रीमतीसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। नै हुँदैन, उसँग त त्यति धेरै बोलचाल छैन।
हजुर।
त्यतिखेर मैले त्यो उसलाई देखेको भनेको त्यतिखेरै हो, बिहा भएको 4-5 दिनपछि देखेको। उनीहरू चाहिँ दुल्हन फर्काउन जाँदै थिए, त्यतिखेर चाहिँ देखेको हो। परिचय पनि त्यति धेरै खुलेन उसँग, त्यस्तै थियो।
अब यो जुन समस्या त भइसकेको छ, समस्या भइरहँदाखेरि समाधानतर्फ लाग्नुपर्छ।
हजुर
अब के कसरी समाधानतिर गयो भने चाहिँ हामी एक प्रकारको सेटिस्फाइड होइन, सेटिस्फाइड हुन्छौँ जस्तो लाग्छ।
हजुर।
दाइलाई सोधेँ मैले, के हुँदाखेरि चाहिँ तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ अब चाहिँ यो बेला चाहिँ?
अब जो घटना सोच्दै नसोचेको एउटा नाटकीय स्वरूपबाट यो घटना घट्यो, जुन घटना घट्यो एउटा दिदी र भाइको सम्बन्धलाई लिएर आज दिदी भाइ नै गायब भएको अवस्था भनेपछि हामी आफैले पनि परिकल्पना गर्न सक्छौँ यो दिदी भाइ नभएर अन्य सम्बन्ध थियो भन्ने जुन देखियो।
हजुर, यतापट्टि, यतापट्टि, यता सिधै आउनु। हजुर।
यो घटना अत्यन्त नाटकीय स्वरूपमा भएको छ। अब हाम्रो आशा भनेको जो घटना भइसक्यो अब त्यसलाई फेरि कोट्याएर अर्थ त केही पनि रहँदैन, तर यथार्थ रूपमा के हो भन्दा दाईको नाममा रहेका सम्पत्तिहरू दाईले दुःख गरेर कतारमा 12-15 वर्षसम्म दुःख गरेर एउटा छोराको भविष्यको लागि सँगसँगै आफ्नो 3 जनाको परिवारको लागि जुन दुःख गर्नुभएको थियो त्यो सम्पत्ति आज विहीन भएर उस्तै ऋणमा डुबिरहेको अवस्था छ। उपचारका लागि खर्च जुटाउन गाह्रो भइरहेको छ। हामी सबै दाजुभाइ मिलेर छोराको उपचारमा लागिरहेका छौँ। यसले गर्दा यो सिर्जना भएको छ। यो सिर्जनाको मुख्य कारण भनेको उहाँ दुईजना नै हो यथार्थमा। त्यसले गर्दा अब हामी त्यो सबै कुराहरू खोज्दैनौँ। कानुनी हिसाबले हाम्रो जति सम्पत्ति गुमेको छ त्यो हिसाबले हाम्रो पाउनुपर्ने अधिकार पाउनु पर्यो र उहाँहरूबिच ठिक छ, उहाँहरू स्वतन्त्र तरिकाले बाँच्नुहोस्, हामीलाई आपत्तिको विषय भएन, तर दाइ पनि स्वतन्त्र भएर बाँच्न पर्ने अधिकार पाउनु पर्यो। कानुनी हिसाबले उहाँहरूबिच हुनुपर्ने सम्बन्धका कुराहरू क्लियर हुनु पर्यो र उहाँका डुबेका सम्पत्तिहरू उठ्नु पर्यो। त्यसरी भयो भने हामी त्यसमा चाहिँ सन्तुष्ट हुनेछौँ, होइन भने यही अवस्थामा रहने हो भने हामीलाई सेटिस्फ्याक्सन रहने छैन। र यस्तै काल्पनिक पात्रहरू हामी थियौँ देखिएका छन्। अब यस्ता पात्रहरूलाई यत्तिकै छोड्यौँ भने पनि पक्कै पनि यो समाजमा फेरि यस्ता विकृतिका कुराहरू घट्नेछन् र यस्ता घटना फेरि पनि नदोहोरियोस्। अर्को दाइलाई, अर्को भाइलाई, हामी यस जस्तै वैदेशिक रोजगारमा हिँड्ने अर्को दाजुभाइलाई चाहिँ यस्ता घटना नघटोस्, त्यही नै हामी चाहन्छौँ। र हामीले चाहिँ न्याय पाउनु पर्यो, कुनै पनि हालतमा मेरो दाइले न्याय पाउनु पर्यो, डुबेका सम्पत्ति उठ्नु पर्यो र 15 वर्ष दुःख गरेका, मरुभूमिमा दुःख गरेका सम्पत्तिहरू चाहिँ सही सिधा तरिकाले पाउनु पर्यो। त्यही नै म भन्न चाहन्छु।
अन्त्यमा हजुरले के भन्नुहुन्छ?
हाम्रो दाइले न्याय पाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर, पक्कै पनि दर्शक पनि यो भिडियो हेरिसके पछाडि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोको विषयमा के भन्न मन लाग्छ कमेन्ट बक्समा आफ्नो कमेन्टहरू लेख्न नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई बिदा लिन चाहन्छु। नमस्कार।